छ भने एकचोटि बिस्तारै हिँड्न सक्दैन, भने टेर्दैन, के गर्नु गाह्रो छ हौ मलाई।
पहिला रोजिनाहरू यस्तै थियो क्या, खाखाइ गर्थ्यो जतिखेर नि हिँड्दाखेरि। अहिले यिनीहरू अझ सुरु मार्ग साइड हो टक्क। हामी यता छौँ, हाम्रो पुन्टीहरू यता, यिनीहरू हल्ला गरेर अनि हस्ताक्षर गर्न आएछन्। ल ल ल ल गरौँ गरौँ ल। घन्टा होइन घन्टी होला।
कस्तो बदमास छ भने एकचोटि बिस्तारै हिँड्न सक्दैन, भने टेर्दैन, के गर्नु गाह्रो छ हौ मलाई।
त्यो घाउमा नगर्नु।
त्यो भुस भयो।
के गुरे अरे? खतरा।
दाइ चाहिँ के गुडे? हँ? रिमोट? के भने त्यो? हँ? के
रविको हस्ताक्षर गर्न चाहिँ यहाँ पनि रहेछ है गाइज। ल ल अरे।
सकिहाल्छ यिनीहरू बिचरा अहिले दुख्यो है, सक्छ नि है।
स्केटिङ जान सक्छ?
घाउमा टाका लगाएर स्केटिङ खेल्न जाने हुन्छ? हुन्छ?
सक्छ, स्केटिङ खेल्न सक्छ।
त्यो रगत नआयो भए नलाइदिनु, त्यसले झन् राम्रो गर्दैन नि।
तेल?
उ त्यो नलगाइदिनु कि।
हो र?
र यसको हालत चाहिँ यस्तो भइरहेको छ यहाँनिर। ट्याक ट्याक। के छ, ठिक छ? कतिको दुखिया छ ल भन्दा? धेरै दुखिया छ? के गर्दा लड्या? कुद्दा लड्या? कसरी? के गर्नु कुदे कुद्न चाहिँ? यसको हालत चाहिँ यस्तो छ। अनि यो चाहिँ धेरै चकचक गरेर यस्तो भएको। अनि नाम के हो भन्दा त? रिदम रोक्का। अब चकचक गर्नु हुँदैन है। अब कति दिन बस्नु पर्ने भयो यसै गरी, हिँड्न नि भएन, हिँड्यो कि यो टाका फुत्किन्छ। त्यही भएर धेरै चकचक गर्नु हुँदैन भने बुझ्यौ, दौडिनु हुँदैन भने। अब हेर बिचराको डान्स क्लास जोइन गर्ने भनेको थियो, डान्स क्लास पनि जान पाएन, स्कुल पनि जान पाएन। स्कुल गयो भने साथीहरूले यहाँ छोइदियो भने रुनु पर्यो। अब यहाँ त्यही माथि खत बस्छ, कस्तो नराम्रो देखिन्छ। हेर यस्तो राम्रो मान्छे अब नराम्रो हुने भयो अब बिचरा है। धेरै नसोध्नुमा आराम गर है। है यहाँ त रवि लामिछानेको ऊ भइरहेको रहेछ होइन, टक्क लाएर सोध्नु पऱ्यो यहाँ के के हुँदैछ।
अनुभव रह्यो मलाई।
ओहो बन्द जिस्केर
धेरै वर्ष अगाडि तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ।
हार्दै नि हस्ताक्षर गर्न आएछन्। ल ल ल ल गरौँ गरौँ ल। घन्टा होइन घन्टी होला। आया। ल फाइनली मेरो लुक्सहरू चाहिँ यो छ होइन। ल अङ्कलहरू कता गइसकेछ नि क्या आया। मेरो लुक्स चाहिँ यो हो। आज चाहिँ म कहाँ जान्छु भन्दा भाइ बहिनीहरूको सुटिङमा। लाइक कमेन्ट सेयर सब्सक्राइब है। अघि मैले भन्ने बिर्सेछु, आयो हजुरहरू सन्चै आराम हुन्छ होला। अघि हतार हतार भिडियो गर्ने, भिडियो राम्रोसँग गर्न पाइएन किनकि भाइको यस्तो हालत थियो होइन। हस्पिटल लग्यो, हस्पिटल लगेर ड्रेसिङ ड्रेसिङ ड्याङ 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 गरेर चाहिँ टक्क लाएर अहिले चाहिँ घरमा बिन्दास तरिकाले घरमा बसिरहेछ होइन। अनि अहिले चाहिँ हामी कहाँ भन्दाखेरि चाहिँ अब म सुटिङमा, मैले सामानहरू लिएर आउनु बिर्सेछु, छोडिदिउँ अब। अहिले चाहिँ म सुटिङमा, सरहरूले गाली गर्छ होइन होला म ढिला आएँ भनेर होइन। अहिले चाहिँ म कहाँ सुटिङमा भन्दाखेरि बहिनीहरूको सानो भिडियो खिच्नु छ, अनि मेरो चाहिँ बिबोइङ स्टेपहरू खिच्नु भनेको थियो। अनि म चाहिँ आज एक दुईवटा बिबोइङ स्टेप गर्छु, अनि अरू स्टेप चाहिँ भोलि गर्छु किनकि सिक्नु पनि पर्ने छ क्या, त्यो भएर हो। अनि अरू स्टेप चाहिँ भोलि गर्छु। अब हेरौँ है त आज के के हुन्छ। बहिनीहरूले कल गरेर भन्यो भने चाहिँ रवि दाई तपाईँ कहाँ हो यार, नआउने दाई भनेर ड्याङ्डुङ भन्यो भने थियो। ठिक छ। अनि रवि लामिछानेको बारेमा चाहिँ त्यहाँ हस्ताक्षर गर्ने रहेछ, त्यहाँ दाईहरूले साथीहरूले गरे होइन, अङ्कलहरू पनि गर्न गइरहेका छन्। अनि म चाहिँ अब गर्छु म नि, म झनै नगर्ने कुरै भएन, म त मेन सपोर्टर भइहालेँ होइन। हजुरहरू गर्नु भएको छैन कमेन्ट गर्नु होला होइन। ल टक टक लाएर अब म कल्चरतिर है त, भनौँ मतलब सुटिङतिर बहिनीहरूको। यिनीहरू चाहिँ खानालाई व्यस्त जतिखेर नि। अब म यहाँबाट जाँदैछु। यिनीहरू हेर कति खा कति खा।
अनि हामी हजुरलाई त्यो ब्याग बोक्न बोलाएको क्या, हामीलाई लास्टै भाग्यो।
हेर ए यिनीहरूको नखाने।
हामी कोक खाँदै हिँड्छौँ। खानु न। कोक ट्याङ्क लोभीलाई दिनुपर्छ कि त्यो
हामी सुरु मार्ग तर्खर्क हामी सर जाँदैछौँ ट्याक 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 लगाएर। तर धानबारी होइन यस्तो बवाल देखेको छ नि। Oh my God, मेरे ऐसा हाल कभी नहीं हुआ। इधर देख सकते हो आप लोग, इतना प्यारा जगह है। इधर बड़ी घनी सी धान है, बड़ी घनी सी मकई है और हम इधर भ्लग गरौँ न भनेर। यिनीहरू कम अल्छी छ होइन, एउटा ब्याग पनि बोक्नु सक्दैन यस्तो छ। म चाहिँ अब अगाडि जाँदैछौँ हामी। अब सुरु मार्गको फाइनल। ए त्यहाँ होटेलनिर क्या खतरा छ सर। यिनीहरू मान्छे मात्रै यस्तो हो क्या, यत्रो नित्रो छ, खाना त यति धेरै खान्छ नि यिनीहरूले। अब मलाई त यहाँ कति दिन पुग्छ हेर। अब मान्छेहरू कम छट्टु हुन्छ यहीँ, सबै छेउछेउ हिँडेर यो प्लास्टिक जति सबै पल पारेर भेटिसकेको छ, यस्तो छ मान्छेहरू हरामी हो नि यतातिर मान्छेहरू। मलाई आजभोलि अगाडि क्यामेरा भन्दा पनि पछाडि क्यामेरा चलाउनु मन लागेर है, सर्ट पछाडि भएपछि चाहिँ यो आफ्नो फेस चाहिँ राम्रो नदेखाए नि पछाडिको ब्याकग्राउन्ड राम्रो देखाउँछ, त्यही भएर म सर गरेर छु सर र यहाँ पछाडिबाट खिच्छु। पहिला रोजिनाहरू यस्तै थियो क्या, खा खाइ गर्थ्यो जतिखेर नि हिँड्दाखेरि, अहिले यिनीहरू हजुर होटलमा पर अन्त कालेहरू यिनीहरू काले। यो चाहिँ हाम्रो गुम्बा पऱ्यो यतातिर, यहाँ पारी चाहिँ मान्छे पोल्छ, अनि त्यहाँबाट यता क्रिकेट खेल्छ यता साइडमा, यतातिर मान्छेहरू छन्। यो मकैबारी गऱ्यौँ गऱ्यौँ भने जस्तो यतातिर दामी गर्न मजा आउँथ्यो मकैबारी है, तर हामीले गरेनौँ। हाम्रो लागि यो सिन दामी छ यार, क्या गजब है यार।
हेलो गाइस, हामी यहाँ हिँड्दा हिँड्दा थाकिसक्यौँ। अनि रवि दाई र सरहरू कति पर पुगिसक्नुभयो।
हामीलाई छोडेर
हाम्रो चाहिँ खुट्टा दुखिसक्यो कि अघिदेखि डान्स गरे गरे।
डान्स गर्दा गर्दै सुटिङ भइरहेको नि त, सुटिङ भन्दा पनि भिडियो।
त्यही त, खुट्टै दुखिसक्यो हाम्रो त। त्यही पनि हामी चन्द्रगिरी जाने भएर म।
सुरु मार्ग साइड हो टक्क, हामी यता छौँ, हाम्रो पुन्टीहरू यता, यिनीहरू हल्ला गरेर। उइ यार मेरो भिडियो नि दामी गर्दै हुन्थ्यो नि।
रवि दाइ त
हेर यिनीहरू के भनेर है, कस्तो दामी आउँदो रहेछ यार।
रवि दाइले आज हामीलाई चटपटे र पानीपुरी खुवाउने भने खाने।
होइन मैले भने छैन।
हो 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 ब्यारे हो।
हामी अब घर जाँदैछौँ।
टिप लाउनु पर्ने कि यसरी भन्नु
कति बोले?
खुवाउनु भन्नु।
कति
हेलो फाइनल गाइस, हाम्रो चाहिँ प्याकअप। ओ प्याकअप भन न।
ब्याकअप।
हेर कसको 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 बहिनी तिमी?
ब्याक
यस्तोको बहिनी।
म चाहिँ सुन्नु,
ल अनि आज चाहिँ हाम्रो सुटिङ सकियो आजको लागि चाहिँ, अब भोलिको लागि फेरि छुट्टै खिच्न पर्ने छ।
म चाहिँ यहाँ नेपालको टप वान हिरोइन है। म चाहिँ यहाँ नेपालको टप वान हिरोइन। अनि
लास्ट हजुर, एकचोटि बोल्ने एकचोटि हाँस्ने, एकचोटि बोल्ने एकचोटि हाँस्ने।
म चाहिँ टप टु हिरोइन।
त्यो मेरो साथीले मलाई कमेडी भन्छ।
ल ठिक छ, हाम्रो चाहिँ आजको सकियो, अब भोलि मेरो पालि छ। अब म रुम्की हाँस्छु, मलाई तनाव छ। हामी कहाँ छौँ भन्दाखेरि ल हेर्नुहोस्, हामी यो टक्रकै सुरु मार्ग छ। ओइ छिटो आऊ तिमीहरू, यिनीहरू चाहिँ लास्ट ढिलो गर्छ होइन। अनि म स्पिकर बोक्दैछु गाइस, मलाई रुन मन लागिरहेछ तर म रुन सक्दिनँ, मलाई उल्का लाग्छ, मलाई आश्चर्य लाग्छ। अब हामी जाँदैछौँ। हेलो एभ्रिवान, अनि के भन्ने भन्दा रविलाई लामिछानेको बारेमा चाहिँ कसले हस्ताक्षर गर्नुभयो कमेन्ट गर्नु होला टक्क लाएर होइन। अनि सबैले निर्दोष, अब हरेक पुलिसहरूदेखि होइन, अब हरेकले निर्दोष हो भनिसक्यो होइन। अदालतबाट चाहिँ अलिकति ऊ आएको छैन होइन, अरू सबैबाट चाहिँ भइसक्यो। अदालत कति अदालतबाट त निर्दोष साबित भएर पैसा पनि कति हो भइसक्यो होइन। तैपनि रविलाई चाहिँ भित्रको भित्रै। अनि त्यसको लागि चाहिँ यो हस्ताक्षर अभियान लगाएको हो होइन, हस्ताक्षर। अनि त्यहाँबाट अब हस्ताक्षर पुगिसकेपछि चाहिँ छुट्छ अरे भन्ने कुरा रेको कुरा छ क्या, 100% नै छैन है। के भन्ने अब गाह्रो छ नेपालमा चाहिँ। अब सबै युवाहरू सबैले चाहिँ अब रविको बारेमा चाहिँ एकदम बोलिरहेका छन्। बालेनको बारेमा त हर्क साम्पाङ है, हर्क साम्पाङ बालेनहरूले नि अब गरिरहेका छन् होइन। के गर्नु अब केपी, अब मैले चाहिँ केही भन्न सकिनँ होइन, अब केही भन्न पनि चाहिनँ। जति भने पनि हामीले भने पुग्ने नै होइन, सुन्ने नै होइन। मेन कुरो जनताहरूलाई अलिकति विश्वास दिलाउने काम चाहिँ कहिले गर्ने होइन। जतिखेर जनताहरू भड्काउने काम मात्र गर्छ अनि यिनीहरूलाई कहाँ अब आगो लगाएर हेर्न मात्र बाँकी छ यिनीहरूलाई चाहिँ होइन। अब हजुरहरू के के भन्न चाहनुहुन्छ कमेन्टमा ट्याक्क लगाएर कमेन्ट गरिदिनु होला होइन। अर्कोचोटि म कमेन्ट रिप्लाई पनि गरौँला थोरै होइन। ल ठिक छ, के भन्ने कि अब यस्तै छ हाम्रो नेपाल, यस्तै गरी चलिरहेको छ। I hope हजुरहरू राम्रै हुनुभयो होला, राम्रोसँग मलाई सपोर्ट गरिदिनु होला यस्तै गरी होइन। अझ म राम्रो राम्रो भिडियो लिएर आउँछु। आज चाहिँ खासै कतै जान पाइएन, त्यही क्लास कल्चरको यो थोरै बच्चाहरूको भिडियो लिएर अनि त्यहाँबाट त्यो भाइको बिरामीको कारणले अलिकति उ गरेर राम्रो भिडियो अलि खासै दिन पाइएन, नरिसाउनु होला। अर्को भिडियो चाहिँ बबाल हुन्छ है। Bye bye everyone.